यसलाई मिक्स गरेपछि चाहिँ रेडी भयो। तपाईहरुलाई कस्तो लाग्यो मेरो रेसिपी भन्नुहोस् होला। Welcome back to my channel. Good morning सबैजनालाई। अहिले चाहिँ म यहाँनिर काम गरिरहेको छु। आज चाहिँ म तपाईहरुलाई के बनाउँदैछु भनेदेखि चाहिँ तपाईहरुलाई देखाउने छु। तपाईहरुले पनि बनाएर खानुहोस् होला, एकदमै टेस्टी हुन्छ। यो चाहिँ फुलकोपी मैले चाहिँ यो फुलकोपी यसरी काटेको छु मैले। अब यस्तै फुलकोपी अब पकाएर खाँदाखेरि चाहिँ मन पराउँदैन हैन, कसैले पनि मन पराउँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ म यसलाई चाहिँ अर्कै प्रकारले बनाउनु गइरहेको छु। तपाईहरुले पनि हेरेर बनाएर खानुहोस् होला। म कसरी बनाउँछु हेर्दै जानुहोस्। अब म यो कोपीको लागि पेस्ट बनाउनु गइरहेको छु। पहिला चाहिँ यहाँ अदुवा लसुनको पेस्ट हैन, अदुवा लसुनको पेस्ट 1 चम्मच। अनि त्यहाँदेखिको यो चाहिँ पिरो चिली हो, यो मैले पिनेर राखेको। यो चाहिँ अलिकति निकै नै लगाइदिन्छु किनभने पिरो खान्छ। अनि यो चाहिँ चिली पाउडर, यो चाहिँ अलिक कलरको लागि मात्रै हो चिली पाउडर। मेरोमा चाहिँ काश्मिरी चिली पाउडर सकेर चाहिँ म यो लगाउँदैछु। अनि त्यहाँदेखिको तपाईहरुले के लाउनुहोस् भनेदेखि यो चाहिँ अल पर्पस फ्लावर हो। अल पर्पस फ्लावर 2 चम्मच लगाइदिन्छु हैन। अनि त्यहाँदेखिको यो चाहिँ कन्ट्रस 2 चम्मच हो। त्यहाँदेखिको तपाईहरुले बेसन पनि लाउनुहोस्। म चाहिँ बेसन पनि यो चम्मचको 1 चम्मच लगाइदिन्छु। अनि यसलाई चाहिँ पानी लगाएर मोल्नुपर्छ। अनि म स्वादअनुसार नुन लगाइदिन्छु। अनि यसलाई म अलिकति कलर पनि लगाइदिन्छु, किनभने अलिकति कलर लगायो भने चाहिँ अलिकति राम्रो देखिन्छ। कलर लगाइदिन्छु अलिकति। अनि यसलाई चाहिँ म के गर्छु भने पानी लगाएर, यहाँ मेरो दाल पाक्दैछ कि त्यही कारणले सुसु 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 गरिरहेछ, दालले गर्दाखेरि अलिकति डिस्टर्ब पनि हुँदैछ। अब यहाँ पानी लगाएर चाहिँ म यसको मजाले बिस्तारै बिस्तारै पेस्ट बनाउँछु। अलिअलि गरेर पानी लगाउनुपर्छ, एकैचोटि लगायो भने चाहिँ भरे फेरि गिलो हुने डर हुन्छ। यसरी पेस्ट बनाइदिनुपर्छ मजाले। अब यो पेस्ट भएकोमा चाहिँ अनि म यो कोपी लगाएर मोलेर चाहिँ यसलाई फ्राई गरिदिनुपर्छ। तपाईँहरूले पनि यसरी बनाएर खानुहोस्, एकदम मिठो हुन्छ। मैले चाहिँ पहिला नजान्दाखेरि चाहिँ कोपी र आलु पकायो, कोपी र आलु पकायो, फ्यात्तै हुन्छ, कसैले पनि खानु मान्दैन हो। त्यही कारणले गर्दाखेरि मैले चाहिँ यसरी बनाउनु सिकेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि देखाइदिएको मैले। अब यो कोपीलाई यहाँ लगाइदिन्छु। यो कोपीलाई लगाएर चाहिँ अब यसलाई मजाले यसरी मिक्स गरिदिनुपर्छ। मजाले भित्रभित्रसम्म मिक्स हुनुपर्छ यसको। यसरी मजाले भित्रभित्रसम्म मिक्स भएपछि चाहिँ त्यहाँदेखि त्यसलाई एकछिन राखिदिनुपर्छ। एकछिन राखेर चाहिँ त्यहाँदेखिको यसलाई फ्राई गरिदिनुपर्छ। फ्राई गरेर चाहिँ त्यहाँदेखि फेरि चिली चिकनहरू बनाउनुहुन्छ नि त्यस्तै नै हुन्छ यो। अन्त पछाडि चाहिँ त्यहाँदेखिको क्याप्सिकमहरू लगाएर त्यहाँदेखिको मजाले बनाउनु सक्नुहुन्छ। त्यहाँदेखिको चाहिँ चिली चिकन जस्तै हुन्छ यो। खाँदा पनि एकदमै टेस्टी हुन्छ, मिठो हुन्छ, फ्यात्तै हुँदैन हो। अब यसलाई मैले मोलिसकेको छु। अब यसलाई एकछिन राखिदिन्छु है। मोलिसकेको छु, अब यसलाई एकछिन राखिदिन्छु। यहाँ दाल पाकिरहेको छ, मैले चाहिँ कालो दाल पकाएको। अनि यहाँनिर ब्रेकफास्ट रेडी गरेको छु, अन्डा भाजा, अन्डाको भाजी।
सबै प्याजहरू लगाएर धनियाँहरू लगाएर बनाएको मैले चाहिँ यसरी बनाउँछु। अनि यहाँ चाम्रे बनाएर राखेको छु मैले। मेरो बिहानको डेली रुटिन चाहिँ यस्तै हुन्छ, मर्निङ रुटिन। अब मेरो यहाँनिर मैले यो रेडी गरेर राखेको छु, यो के अरे यो चाहिँ फुलकोपी, यसलाई म बनाउँछु अहिले फ्राई गरेर। तपाईँहरूले पनि बनाएर खानुहोस् होला। अब यसको लागि म यो क्याप्सिकम छ, यो क्याप्सिकम रेडी गर्छु काटेर। तेल गरम भइसकेको छ। अब म यो कोपी यो जुन मैले मोलेर राखेको छु यो चाहिँ यहाँ फ्राई गरिदिन्छु। यसो गरेर फ्राई गरिदिनुपर्छ। कोपी फ्राई भइसकेको छ, यहाँ हेर्नुहोस् यस्तो हुन्छ। यसरी फ्राई गरेपछि चाहिँ अब यसलाई अलिकति म बनाउँछु, म यसलाई अर्कै तरिकाले। अब यतिकै खाँदा त राम्रो लाग्दैन। अब यसलाई म चाहिँ प्याजहरू क्याप्सिकमहरू दिएर बनाउँछु, चिकन चिली जस्तो। लसुन लगाएको छु यहाँ मैले, यो मसिनो उयो गरेको लसुन। अब यो मैले क्याप्सिकम र प्याज यसरी काटेको छु, यो पनि लगाइदिन्छु। यसलाई मिक्स गरिदिनुपर्छ यसरी। अलिकति यो हट पेपर पेस्ट पनि लगाइदिन्छु, यो चाहिँ पिरो हुँदैन, कलर राम्रो देख्छ यो लाउँदाखेरि चाहिँ। सोया सस अलिकति, यो चाहिँ पातला सोया सस हो कि, त्यही कारणले गर्दा। हल्का नुन पनि लगाइदिन्छु, बेसी होइन, किनभने त्यो कोपीमै नुन लगाएको छ, त्यही कारणले गर्दा हल्का नुन लगाइदिन्छु। यसलाई मजाले चलाएर चाहिँ त्यहाँदेखि अघि फ्राई गरेर राखेको कोपीलाई लगाइदिन्छु म। यो तपाईँहरूले यसरी बनाएर खानुभयो भने चिकनभन्दा पनि टेस्टी हुन्छ है। चिकन चिली जस्तै भएन। हल्का धनियाँ पनि लगाइदिन्छु म माथिबाट। अब यसलाई मिक्स गरेपछि चाहिँ रेडी भयो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो रेसिपी भन्नुहोस् होला।